अहिलेको वर्तमान अवस्थामा जुन हिसाबले व्यवसाय हुनुपर्ने हो, अहिलेको जुन यो आर्थिक मन्दीको कारणले गर्दाखेरि व्यवसाय जुन रूपमा चाहिँ अगाडि बढ्नुपर्ने हो त्यो नबढिरहेको अवस्था छ। अहिले धेरै व्यवसायहरू चाहिँ के अरे पलायन पनि भएका छन्। कति व्यवसायहरू चाहिँ व्यवसाय छोडेर बाहिर विदेश पनि गएको अवस्था छ भने यहाँ गरिरहेको व्यवसाय पनि जुन किसिमको हिजोको दिनमा जुन सेल्स, जुन टर्नओभर, जुन जे थियो त्यो चाहिँ अहिले घटेको अवस्था छ। र यो घट्नुको मेन उद्देश्य चाहिँ हामीले केही समय अगाडि चाहिँ सर्वे गर्दाखेरि व्यवसायहरू चाहिँ अब बढ्दै गरेको, अब पुनः थप लगानी गरेर पनि अगाडि बढ्नुपर्छ कि भन्ने जुन हौसला थियो, जुन चाहिँ विश्वास थियो, आत्मविश्वास थियो, त्यो चाहिँ थोरै अहिलेको आन्दोलनपछि चाहिँ घटेको अवस्था छ। अहिले आफ्नो व्यवसायको चाहिँ सेक्योर नभएको कारणले गर्दाखेरि अबको दिन कसरी जान्छ, अब हामी व्यवसायमा चाहिँ थप लगानी कसरी गर्ने वा नगर्ने र नयाँ व्यवसाय पनि भित्राउन सक्ने वा नसक्ने, यो कुरामा चाहिँ एकदम नै चिन्तित हुनु परेको छ। नयाँ लगानी अहिले भित्रिहाल्ने चाहिँ अवस्था छैन, किनभने यो जुन व्यवसायहरूको धेरै क्षति भयो, जो यो अहिलेको आन्दोलनले व्यवसायलाई नै टार्गेट गरेर धेरै क्षति हुन पुग्यो। त्यो कारणले गर्दाखेरि पनि अबको दिनमा चाँडै नै चाहिँ नयाँ थप लगानी आउन सक्ने अवस्था हामीले देखेका छैनौँ। नारायणघाटको बजारको हामीले प्रोपर नारायणघाट बजारलाई हेर्दाखेरि चाहिँ हिजोको दिनमा जुन व्यवस्थित थियो, अहिले पछिल्लो चरणमा चाहिँ आइसकेपछि जुन फुटपाथको समस्या आयो, बजारभरि चाहिँ व्यवसायले आफूले ट्याक्स पनि तिर्ने, घरभाडा पनि तिर्ने, सरकारलाई तिर्नुपर्ने सम्पूर्ण दायित्व तिर्ने, तर आफ्नो सटरभन्दा बाहिर चाहिँ फुटपाथमा व्यवसाय गरेर व्यवसायहरूलाई चाहिँ धेरै नै मार परेको छ। यहाँहरूले देख्न पनि सक्नुहुन्थ्यो, केही समय अगाडि त एकदम नै बजारमा यातायात चलाउन पनि असुविधा, त्यस्तोसम्म चाहिँ अवस्था पुगेको थियो भने अहिले चाहिँ पार्किङको पनि एउटा मेजर समस्या छ। व्यवस्थित किसिमले पार्किङ हामीले बनाउन सकिरहेको छैन, व्यवस्थित ठाउँ चाहिँ स्थापना गर्न सकेको छैन। त्यो कारणले गर्दाखेरि यो पार्किङ र फुटपाथको यो दुईटै कुरालाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्यो भने यो नारायणघाट बजार चाहिँ एउटा सुन्दर बजार पनि हुने र यहाँ चाहिँ व्यवसाय गर्नलाई पनि ढुक्कले व्यवसाय गर्न सकिने वातावरण हुने भएको हो। हामीले महानगरमा, जिल्ला प्रहरी कार्यालयमा, जिल्ला प्रशासनमा पटक पटक चाहिँ यो पार्किङको लागि भनेर अनुरोध पनि गर्न गयौँ। अहिले पछिल्लो चरणमा चाहिँ पार्किङमा महानगरबाट कस्तो चाहिँ आश्वासन आयो भने जुन हिसाबले उहाँ महानगरका सम्पूर्ण त्यहाँका यातायातका साधनहरू क्षति भइसकेपछि बजारमा चाहिँ जुन नगर प्रहरीहरू आउनुहुन्थ्यो उहाँहरूको पनि मनोबल घटेको अवस्था र बजारमा आउनलाई उहाँहरूलाई पनि व्यवस्थापन नभएको अवस्थाको कारणले गर्दाखेरि पनि यो फुटपाथ बढेको चाहिँ हामीले महसुस गऱ्यौँ। महानगरसँग चाहिँ कोअर्डिनेसन गऱ्यौँ, समन्वय गऱ्यौँ। त्यसपछि चाहिँ महानगरबाट पनि टोली आउनुभयो। हाम्रो पनि हामी सँगसँगै हाम्रा व्यवसायी साथीहरू पनि संयुक्त रूपमा चाहिँ यो फुटपाथलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। त्यहाँ जहाँ हो व्यवसाय गर्ने त्यो ठाउँमा नभइकन यो जम्मै जुन कोरिडोर बनाएको थियो, जुन बाटोको साइडको चाहिँ बाटो बनाइएको थियो, जहाँ गार्डन बनाउने भनेर बनाइ राखिएको थियो, त्यो ठाउँ सबै नै फुटपाथ बसेर चाहिँ अस्तव्यस्त देखिने अवस्था आएको थियो। त्यसलाई चाहिँ हामीले कोसिस गऱ्यौँ, तर तथा त्यतिखेर तत्कालमा चाहिँ हामीले जुन हिसाबले अगाडि बढ्यौँ त्यो हिसाबले चाहिँ बढ्न सकेनौँ। अबको दिनमा चाहिँ त्यो फुटपाथलाई चाहिँ बजारमा होइन, फुटपाथको अन्त्य व्यवस्थापन गरेर चाहिँ बजारलाई चाहिँ सुन्दर बनाउनु पर्छ भनेर हामी महानगरसँग लबिङ गरिरहेको चाहिँ बजारलाई चलायमान बनाउनु भनेको यो सम्पूर्ण बजार क्षेत्रका व्यवसायहरूलाई चाहिँ व्यवसायहरूको आत्मबल बढाउनु पर्ने छ। किन व्यवसायहरू चाहिँ जुन हिसाबले उहाँहरूको आत्मबल घटेको छ त्यसलाई चाहिँ हामीले बढाउनु जरुरी छ र हामी चाहिँ कसरी व्यवसायलाई चाहिँ व्यवस्थित किसिमले बजार के अरे व्यवसाय गर्नलाई चाहिँ सहजीकरण हुन्छ त्यसमा चाहिँ हामी लाग्नुपर्ने छ र हामी उहाँहरूसँग त्यो डायलगमा बसिरहेका छौँ। देखिराख्नु भएको छ यो बेला बेलामा मेला महोत्सवहरू हुने गरेको छ। पक्कै पनि मेला महोत्सवले चाहिँ बजारमा एक्टिभिटिज बढाउँछ, बजारमा आउने चाहिँ बजारलाई चलायमान बनाउँछ। तथापि मेला महोत्सव गर्दाको अवस्थामा जुन हामीले यहाँ देख्छौँ नारायणी तीरमा, त्यसको व्यवस्थापन चाहिँ अलिकति नभएको हामीले महसुस गरेका छौँ। त्यहाँका फोहोर मैलाको व्यवस्थापन, ट्राफिकको व्यवस्थापन, मेलाको अवधिभर चाहिँ तपाईँको त्यो यो बजारमा छिर्न नसक्ने अवस्थाको ट्राफिक, त्यो कारणले गर्दाखेरि चाहिँ व्यवस्थित किसिमले चाहिँ मेला महोत्सव गर्ने हो भने ठिक हो, तर पटक पटक यो के अरे एक एक महिनामा भनौँ न यसरी जुन किसिमले मेला महोत्सव गरिन्छ त्यसले चाहिँ मेला महोत्सवको जुन भाव हो त्यो पनि घट्छ र जुन किसिमले चलायमान हुनुपर्ने हो त्यो चलायमान नहुने कारणले गर्दाखेरि स्थानीय सरकारबाट चाहिँ पर्मिसन दिँदाखेरि कम्तीमा मेला महोत्सव गर्ने चाहिँ एउटा ड्युरेसन, एउटा टाइम त्यसलाई चाहिँ ध्यानमा राखेर चाहिँ उहाँहरूले दिनुभयो र सँगसँगै अबको यो व्यवस्थापन, शान्ति सुरक्षाको व्यवस्थापन र पार्किङको व्यवस्थापन र फोहोर मैलाको व्यवस्थापन, यी सबै कुरालाई चाहिँ कोअर्डिनेसन गरेर अनुमति दिँदाखेरि चाहिँ स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालयबाट अनुमति दिँदाखेरि चाहिँ त्यो किसिमको कोअर्डिनेसन भएर मात्रै दिँदा चाहिँ राम्रो हुने थियो भन्ने हामीलाई लाग्छ।